बागवानी विकास केन्द्र बोच दोलखाले यतिबेला किवीको गुणस्तर अनुसार फलको ब्रान्डिङ गरेर बजार पठाउँदै आएको छ। 1 किलोग्राम, 5 किलोग्राम र 10 किलोग्रामको प्याकेजिङ गरी मागका आधारमा किवी बजार पठाउन थालेको हो। किवीको गुणस्तर अनुसार सुपर, ए, बी, सी र डी ग्रेडका फल छनौट गरी त्यस अनुसारको मूल्य तोकिएको छ। केन्द्रले सुपर ग्रेडको प्रति केजी 300 रुपैयाँ, ए ग्रेडको 250 रुपैयाँ, बी ग्रेडको 200 रुपैयाँ, सी ग्रेडको 150 र डी ग्रेडको 100 रुपैयाँ निर्धारण गरेको छ। विक्रमसम्म 2034 सालमा फलफूलको विकास र विस्तार गर्ने मुख्य उद्देश्यले स्विस सरकारको आर्थिक सहयोगमा सञ्चालित सघन पहाडी विकास आयोजनाले दोलखाको बोचमा बागवानी विकास केन्द्र स्थापना गरेको थियो। विभिन्न चरण पार गर्दै संघीय संरचनामा बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रही केन्द्रले सेवा प्रवाह गर्दै आएको छ। शीतोष्ण बागवानी बालीको बिउ बेर्नाको उत्पादन एवं उत्पादकत्व बढाई उपयुक्त प्रविधिको परीक्षण, प्रदर्शन, प्रसार तथा विस्तार गरी आम कृषकको जीवनस्तर अभिवृद्धि गर्ने दीर्घकालीन उद्देश्यसहित विभिन्न कार्यहरू गर्दै आएको केन्द्रका निमित्त प्रमुख लोकेन्द्र सिंह बताउनुहुन्छ।
स्विस गभर्मेन्टद्वारा आयोजित ISDP project अन्तर्गत चाहिँ सञ्चालनमा थियो। 10 वर्ष त्यो प्रोजेक्ट सञ्चालन पश्चात 2042 सालमा चाहिँ स्विस गभर्मेन्टको त्यो प्रोजेक्टको अन्त्यसँगै स्विस गभर्मेन्टले चाहिँ यो बागवानी विकास केन्द्रलाई नेपाल सरकारको कृषि विभाग अन्तर्गत रहने गरी चाहिँ हस्तान्तरण गरेको थियो। कृषि विभाग अन्तर्गत चाहिँ तत्कालीन समयमा चाहिँ यस केन्द्रको नाम चाहिँ बागवानी केन्द्र थियो। त्यस पछाडि विक्रम सम्वत 2072 सालमा आएर चाहिँ यस केन्द्रको नाम चाहिँ शीतोष्ण फलफुल रुटस्टक विकास केन्द्रको नाममा चाहिँ नामाकरण गरियो र तत्पश्चात नेपालको चाहिँ सङ्घीय संरचना स्थापनासँगै यो बागवानी विकास केन्द्रलाई चाहिँ बागमती प्रदेश सरकार अन्तर्गत चाहिँ हस्तान्तरण गरियो र अहिले चाहिँ यो बागवानी विकास केन्द्रको नाम चाहिँ बागवानी विकास केन्द्रको नाममा चाहिँ नामाकरण गत 2081 सालमा चाहिँ नामाकरण गरिसकेपछि अहिलेको समयमा विशेष गरेर हाम्रो यो बागवानी विकास केन्द्रले हिउँदे फलफुलमा चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरू उत्पादन गर्ने, फल उत्पादन गर्ने, त्यसको निम्ति आवश्यक पर्ने रुटस्टकहरू उत्पादन गर्ने काम पनि गर्दै आएको छ।
यसका साथै बागवानी विकास केन्द्रले विभिन्न जातका तरकारी, काउली समूह, मुला, साग, केराउ, आलु लगायत मसाला बालीको मूल एवं उन्नत बिउ तथा गुणस्तरीय बिरुवा उत्पादन तथा बिक्री वितरण समेत गर्दै आएको छ। केन्द्रको प्रभाव क्षेत्रमा रहेका निजी नर्सरीहरूलाई गुणस्तरीय बिउ उत्पादन गर्नका लागि प्राविधिक सहयोग, सुपरिवेक्षण तथा अनुगमन गर्नुको साथै कृषि अध्ययनरत विद्यार्थीहरूका लागि इन्टर्नसिप तथा कार्यगत तालिम कार्यक्रम सञ्चालन गर्दै आएको निमित्त प्रमुख सिंह बताउनुहुन्छ।
विशेष गरी यसले चाहिँ दुईटा काम गर्छ। पहिलो भनेको यसमा चाहिँ अनुसन्धानात्मक र परीक्षणात्मक काम गर्छ भने दोस्रो भनेको त्यो अनुसन्धानात्मक र परीक्षणात्मक कामबाट चाहिँ जुन किसिमका रिजल्टहरू आए त्यसलाई चाहिँ किसान समक्ष चाहिँ प्रचार प्रसार गर्ने काम, यसरी दुईटा काम गर्ने गर्दछ। नार्क तथा अन्य विश्वविद्यालयका इन्टर्नका विद्यार्थीको सहायताले चाहिँ हामीले यस बागवानी विकास केन्द्रभित्र चाहिँ विभिन्न किसिमका अनुसन्धानात्मक र परीक्षणात्मक काम गर्ने गर्दछौँ र त्यो अनुसन्धानात्मक कार्यक्रमका जुन रिजल्ट छन् त्यसलाई चाहिँ हामीले किसानसम्म पुर्याउनको निम्ति हामीले पहिलो कुरा चाहिँ हाम्रो बागवानी विकास केन्द्रमा चाहिँ वार्षिक 500 जतिको किसानको हाराहारीमा चाहिँ अवलोकन तथा भिजिट गर्ने चाहिँ किसानहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले विभिन्न किसिमका फिल्ड भिजिट गराएर तालिम हलमा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रा प्याम्पलेटहरू चाहिँ प्रदान गरेर चाहिँ त्यसरी प्रचार प्रसार गर्ने गर्छौँ। एउटा त्यो तरिका छ। दोस्रो भनेको हाम्रो वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत हाम्रा विभिन्न ठाउँमा चाहिँ घुम्ती तालिम सञ्चालन हुने गर्दछन्। ती घुम्ती तालिमको थ्रुबाट चाहिँ हामीले किसान समक्ष हाम्रा ती अनुसन्धानात्मक परीक्षणबाट आएका चाहिँ रिजल्टलाई चाहिँ प्रचार प्रसार गर्ने गर्दछौँ भने अर्को तरिका चाहिँ हाम्रो स्थानीय तहसँग सहकार्य गरेर स्थानीय तहमै गएर हामी एक्सपर्टको हिसाबमा गएर स्थानीय तहलाई चाहिँ तालिम प्रदान गर्ने पनि गर्ने गर्दछौँ भने अर्को भनेको स्थानीय तहले किसानहरूलाई चाहिँ हाम्रै फार्ममा चाहिँ आवासीय तालिम पनि गर्नको निमित्त चाहिँ किसानहरू यता ल्याएर चाहिँ हामीले त्यसरी चाहिँ प्रचार प्रसार गर्ने।
यस केन्द्रले हरियो गुदी भएका 5वटा किवी र केही गोल्डेन जातका कलमी, ग्राफ्टिङ र रुट स्टक किवीको बिरुवा उत्पादन एवं फल उत्पादन गर्दै आएको छ।
हामीसँग चाहिँ 400 हाराहारीमा चाहिँ हामीसँग हरियो किवी छ अनि हामीसँग 72 बोट चाहिँ 2 वर्ष मात्र भयो हामीसँग गोल्डेन किवी छ। हामीले हरियो किवीभित्र चाहिँ हामीसँग 5वटा जात छ। एउटा भालेमा चाहिँ हामीसँग मोचुवा भाले छ भने बाँकी चाहिँ पोथी जातमा चाहिँ हेवाड, मोन्टी, एलिसन अनि एबोट र ब्रुनो, यसरी 5वटा भेराइटी हामीसँग छ। अनि हामीले विशेष गरेर चाहिँ हरेक हिउँदमा चाहिँ 5000 देखि 10,000 ग्राफ्टेड बिरुवाहरू उत्पादन गर्ने गर्छौँ एउटा। दोस्रो भनेको चाहिँ हामीले विभिन्न किसिमका बागवानी फार्महरू देशैभरिका निम्ति चाहिँ, त्यस्तै गरेर चाहिँ सरकारी फार्म लगायत प्राइभेट फार्मका निम्ति आवश्यक पर्ने ग्राफ्टिङ गर्नको निम्ति जुन रुटस्टकको आवश्यक पर्छ त्यो रुटस्टक पनि उत्पादन गर्ने गर्छौँ। हामीले गत सालबाट मात्रै हामीले मोन्टी जातमा चाहिँ किवीको गुणस्तर भनेको यसको साइजले चाहिँ फरक पार्ने भएको कारणले कसरी मोन्टी जातको फ्रुट साइज चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ पत्ता लगाउनको निम्ति चाहिँ हामीले एउटा परीक्षणात्मक कार्य चाहिँ हामीले चाहिँ कृत्रिम परागसेचन र थिनिङको काम गरेका थियौँ। परागसेचनका विभिन्न माध्यममध्ये चाहिँ हातले गरेको परागसेचनमा चाहिँ सबैभन्दा राम्रो हामीले लगभग अधिकतम 140 ग्राम एउटा फलको तौल र न्यूनतम चाहिँ 90 ग्राम यसरी चाहिँ पाएका थियौँ। र योलाई चाहिँ नेक्स्ट इयर पनि कन्टिन्यू गरेर भोलिको दिनमा त्यसमा पनि त्यस्तै किसिमको रिजल्ट आयो भने हामीले हाम्रो प्याम्पलेटमा चाहिँ त्यही किसिमको चाहिँ रिजल्टको डाटा चाहिँ राखेर चाहिँ प्रचार प्रसार गर्ने कि भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ। साधारणतया हामीसँग बेर्नाको सन्दर्भमा अहिले तत्काल चाहिँ 15 देखि 20 हजार चाहिँ कलमी बिरुवाहरू हाम्रो नर्सरी ब्लकमा रहेको छ, विभिन्न किसिमका जातहरू लगाएर त्यो चाहिँ भने रुटस्टकको सन्दर्भमा चाहिँ हामीसँग 8 देखि 9 हजार चाहिँ रुटस्टक छ, जो यो हिउँदमा पनि हामीले ग्राफ्टिङ गर्छौँ, त्यस्तै गरेर बिक्री वितरण पनि गर्छौँ। हरेक वर्ष 5 देखि 10 हजार चाहिँ ग्राफ्टेड बिरुवाहरू उत्पादन गर्ने गर्छौँ। फलको सन्दर्भमा गत सालको डाटा हेर्दाखेरि हामीले 2 टन फल चाहिँ हामीले हाम्रो केन्द्रबाटै बिक्री गरेका थियौँ भने किवीको सन्दर्भमा पनि अनियर र अफ इयरको चाहिँ कुरालाई चाहिँ मध्यनजर गर्दा यो वर्ष चाहिँ गत सालको तुलनामा केही कम चाहिँ उत्पादन भएको छ। तर पनि हाम्रो आँकडा अनुसार यो वर्ष पनि हामीले 1500 किलो जति किवी चाहिँ बिक्री गर्न सकिन्छ कि भन्ने हाम्रो आकलन छ।
यस केन्द्रले गत वर्ष 11,000 बिरुवा र 2 टन किवी फल बिक्रीबाट 14,30,000 आम्दानी भएको र यो वर्ष पनि गत वर्ष जत्तिकै आम्दानी हुने निमित्त प्रमुख सिंहको भनाइ छ।
हाम्रो अल्टिमेट गोल चाहिँ चाहे फलबाट होस् चाहे बेर्नाबाट होस्, हाम्रो अल्टिमेट गोल भनेको राजस्व सङ्कलन पनि रहेको छ। त्यो राजस्वको सन्दर्भमा चाहिँ हामीले साधारणतया गत सालको डाटालाई प्रस्तुत गर्दै गर्दाखेरि हामीले 11,000 बेर्ना चाहिँ किवीको चाहिँ ग्राफ्टेड बिरुवा चाहिँ बिक्री गरेका थियौँ। गत सालको सन्दर्भमा चाहिँ प्रति बेर्ना कलमी गरेको प्रति बेर्ना चाहिँ हामीसँग चाहिँ नेपाल सरकारकै म्यान्डेट अनुसार 100 रुपियाँ थियो। त्यसको आँकडा अनुसार चाहिँ 11 लाखको चाहिँ हामीले गत सालमा चाहिँ बेर्ना बिक्री गरेका थियौँ भने हामीले 2 टन जति किवी बिक्री गरेर चाहिँ 3,30,000 चाहिँ हामीले किवी फलबाट चाहिँ राजस्व सङ्कलन गरेका थियौँ। यो वर्ष पनि त्यसैको हाराहारीमा चाहिँ हामी बिक्री वितरण गर्न सक्छौँ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
किवी खेती तथा किवी फलबारे जानकारी आवश्यक परेमा बागवानी विकास केन्द्र बोचमा सम्पर्क गर्न निमित्त केन्द्र प्रमुखले आग्रह गर्नुभयो।
बागमती प्रदेश अन्तर्गतका किसान दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ भने प्रत्यक्ष रूपमा हामीलाई चाहिँ विभिन्न किसिमका तालिम आवश्यक पर्यो भनेर चाहिँ हामीसँग खबर गर्न सक्नुहुन्छ। स्थानीय तहको थ्रुबाट पनि आउन सक्नुहुन्छ। त्यस्तै गरेर जिल्लाको चाहिँ कृषि विकास कार्यालयको थ्रुबाट पनि आउन सक्नुहुन्छ। यदि सरकारी तौरबाट त्यसरी आउन नसकेको कन्डिसनमा पनि डाइरेक्ट हाम्रै केन्द्रमा आएर हामीलाई यस्तो किसिमको आवश्यक पर्यो भनेर चाहिँ त्यसरी पनि सम्पर्क गर्न सक्नुहुन्छ भने हाम्रो बागमती प्रदेश सरकारभन्दा बाहिरको जुन हाम्रो अन्य 6वटा प्रदेश छ, 6वटा प्रदेशको किसान दाजुभाइ तथा दिदीबहिनीहरूले प्राविधिक सहयोगको निम्ति जुनसुकै बेला पनि जिरो कस्टमा चाहिँ हामीसँग सम्पर्क गरेर हाम्रो फेसबुक पेजमा जोडेर भए पनि, हाम्रो वेबसाइटमा जोडेर भए पनि, नभए हाम्रो सूचना अधिकारीको नम्बर, केन्द्र प्रमुखको नम्बरबाट सम्पर्क गरेर पनि जोडिन सक्नुहुन्छ भने अर्को भनेको प्रदेश अलग भएको कारणले चाहिँ प्रादेशिक हिसाबमा चाहिँ कसरी सहकार्य गर्न सकिन्छ प्रदेशको थ्रुबाट आउनुभयो भने पनि हामीले पक्कै पनि हामीसँग भएको टेक्नोलोजी, हामीसँग भएको ज्ञान सिप हामीले जुनसुकै किसानलाई पनि प्रदान गर्न सक्छौँ।
16.5 हेक्टर क्षेत्रफलमा फैलिएको यो फार्म समुद्र सतहदेखि करिब 2100 मिटर उचाइमा अवस्थित रहेको छ।